गर्दिन, गर्न नि दिन्न, भारत त। सम्माननीयज्यू, अर्को तथ्याङ्क प्रस्तुत गर्न म अनुमति चाहन्छु। 2072मा अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरीको चाङ 31,213, 73मा 24,000, 74मा 19,000, 75मा 19,000, 76मा 24,000, 77मा 25,000, 78मा 22,000, 79मा 24,000 भन्दा माथि, 80मा 38,000 भन्दा माथि, अहिले 81मा 36,000 भन्दा माथि उजुरी परेको छ। यो बीचका भ्रष्टाचारका महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको यो सरकार फाइल बन्द पनि गर्दैछ र यो उजुरीको चाङ र यो तथ्याङ्कको चाङमा बसेर विधिका शासन र भ्रष्टाचार उन्मूलन र सुशासनका कुरा गर्छ। सुहाउँदैन, मैले भ्रष्टाचार गर्दिनँ, गर्न नि दिन्न भन्दा यतापट्टिका साथीहरूले ताली मजैसँग तल टेबल ठटाउने गर्नुभएको छ। मतदाताले नि पत्याउन छोडेका छन्, पत्याउँदैनन्, पत्या छैनन्। आज ल यहाँ त डोनाल्ड ट्रम्पले फ्रड भने मैले मात्रै सुने हो कि यो देशको सम्मानित प्रधानमन्त्रीज्यूले नि सुन्नु भएको छ? छैन त प्रतिक्रिया। युवाहरूले बोलेको कुरा सुशासनका लागि भ्रष्टाचार विरुद्ध युवाहरू बोल्दै गर्दा चाहिँ कहाँ एउटाले एउटा फेसबुक स्ट्याटस लेखेको भरमा च्याप्पै समात्ने प्रतिक्रिया दिने। हामी नयाँलाई के भनिन्छ? हामी नयाँलाई कता एउटा सार्वजनिक कार्यक्रममा देखाएको थिएँ, जनमतको कसरी उपेक्षा गरिन्छ। 11.5 लाख पवित्र मत प्राप्त गरेको चौथो पार्टीलाई नाति नातिना भनिन्छ, वडाध्यक्षका हैसियत नभएका भनिन्छ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीका उपाध्यक्षलाई 7,500को मतान्तरले पछाडि पारेर 34,000 भन्दा भारी मत लिएर आएको आडमै म छु, म आडमै छु। खबरदार, जनमतको यसरी उपेक्षा गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, जति पनि विधिका शासनका कुराहरू र हामीले उठाएको भ्रष्टाचार विरुद्धको यो अभियान कसै एकजनालाई छेकेर छेकिनेवाला छैन। सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। सङ्ख्या पुगे दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउनेछौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। खबरदार, धन्यवाद।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ, विषयमा हामी अगाडि जान्छौँ।
थियो क्या यो। एउटा मुभी बनाउँदाखेरि मान्छेले कति इन्भेस्ट गरेको हुन्छ भन्ने कुरा अलिकति पनि ख्याल छ? त्यो फिल्मको नाम जस्तै भयो, लाज शरम नभएको भयो क्या यो त। कहाँसम्म एउटा आफ्नो अनुहार मिल्यो भन्ने बित्तिकै करोडौँ लगानी गरेको मुभीलाई रोक्न मिल्छ? मन्त्रीज्यू यही हुनुहुन्छ, मैले मन्त्रीज्यूलाई आग्रह गर्न चाहेँ, यसरी पत्रकारहरूलाई चाहिँ एउटा कुण्ठित उसमा राखेर यो प्रेस स्वतन्त्रताको यो नाममा मिल्दैन। त्यो भएर प्रेस भनेको स्वतन्त्र हुनुपर्छ। र मन्त्रीज्यूलाई अर्को आग्रह गर्न चाहेँ मैले, प्लिज भन्न चाहे, प्लिज मन्त्रीज्यू यो फिल्मको विधेयक पनि लिएर आइदिनुहोस्। हजारौँ मान्छेले 100 भन्दा 150 भन्दा बेसी मान्छेको एउटा फिल्मको रोजगारी हुन्छ, त्यही भएर यो बिल पनि लिएर आइदिनु होला।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
धन्यवाद।
कानुन निर्माण पनि गरिनु हुँदैन, त्यो वैज्ञानिक तरिका होइन। हामीले कानुन निर्माण गर्दा पनि पूर्ण स्वतन्त्र भएर बनाउनु पर्दछ र यसलाई कार्यान्वयनमा जाँदा नि स्वतन्त्र भएरै गर्नुपर्छ। धन्यवाद, लाल सलाम।
त्यसैले गर्दाखेरि हामीले यसमा भर्खरै रमेश कुमार भन्ने एकजना पत्रकार हुनुहुन्छ, उहाँले लेख्नु भएको थियो ट्विटमा, सार्वजनिक संस्थाको क्षयीकरण चाहिँ डरलाग्दो भयो, नियुक्ति दिन र खान कोट लगाएर हिँड्नेहरू हेर्नुहोस्, यस्तो लाग्छ दुर्दिन छिट्टै आउनेवाला छ।
यसमा हेर्दै गर्दा हामी फेरि अर्थ मन्त्रालयको हिजो मात्र प्रतिवेदन पढ्दै थियौँ, जहाँ चाहिँ धेरै अनावश्यक जुन समितिहरू छ, कोषहरू छ, यस्तो परिषदहरू छ, त्यसको हामीले त्यसलाई डिक्रिज गर्न चाहन्छौँ, त्यो सङ्ख्यागत रूपमा घटाउन चाहन्छौँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यसले हाम्रो सार्वजनिक रूपमा खर्च बढाइराखेको छ। अनावश्यक दरबन्दीहरूले गर्दाखेरि राजनीतिक रूपमा केही सीमित लाभ त भएको होला दलहरूलाई, तर राज्यले यसको खर्च बेहोरिरहेको छ। त्यसैले गर्दा म यो सबै कुरालाई समष्टिगत रूपमा हेरेर अलि बौद्धिक उदारता देखाएर र इतिहासलाई पनि सम्झेर अहिले विश्व जगतको 8 अर्ब पपुलेसनमा 6 अर्ब सञ्चार जगतसँग प्रत्यक्ष सम्बन्धमा रहेको कुरालाई पनि ध्यानमा राखेर एक किसिमको उदार नीति लिएर आउन र अरू धेरै कुराहरू भन्नु छ जुन दफावार छलफलमा भनौला। मन्त्रीज्यूलाई फेरि पनि धन्यवाद।
माननीय अशोक कुमार चौधरी, त्यसपछि
अगाडि बढाउनु भएकोमा धन्यवाद भन्न चाहन्छु। राष्ट्रिय सभामा उत्पत्ति भएर आज प्रतिनिधि सभामा छलफलका निम्ति प्रस्तुत भएको छ। अहिले नेपालको सञ्चार क्षेत्र आफ्नो विशिष्टता जोगाउने, कायम गर्ने र अघि बढ्ने सङ्कटबाट गुज्रिरहेको छ। सञ्चार क्षेत्रलाई दुरुपयोग गरिएको छ। एक प्रकारले यो बाटोको मादल जस्तो बनाउन खोजिएको छ। स्वस्थ, स्वच्छ र व्यावसायिक पत्रकारिताको गरिमा बढाउने गरी यो क्षेत्रलाई संहिताबद्ध आचार संहिता अन्तर्गत, प्रभावकारी आचार संहिता अन्तर्गत यसलाई व्यवस्थित गर्नुपर्छ। त्यस ढङ्गले कानुनी संहिताबद्ध गर्नुपर्छ भन्ने औचित्य थियो, जरुरी थियो। साबिकको अहिले चाहिँ कायम रहेको प्रेस काउन्सिलले मात्रै आजका चुनौतीहरूलाई बोक्न सक्ने, आजका आवश्यकतालाई पुरा गर्न सक्ने स्थिति थिएन। त्यस हिसाबले आम सञ्चार परिषद विधेयक जुन आएको छ, म यसको स्वागत गर्न चाहन्छु। यसलाई मिडिया काउन्सिल विधेयकका रूपमा प्रस्तुत गरिएको थियो। मन्त्रीज्यूले यसको नामाकरण नेपाली बनाउनु भएको छ, म धन्यवाद भन्न चाहन्छु। सँगसँगै यसलाई मिडिया काउन्सिल अङ्ग्रेजी पनि सँगसँगै यसको चाहिँ स्पष्ट गर्ने गरी हुनुपर्छ, किनभने मिडिया काउन्सिल संसारव्यापी रूपमा आबद्ध भएको यो अभ्यास चाहिँ संसारव्यापी लोकतान्त्रिक मुलुकहरूमा छ। यो कुराका निम्ति पनि म ध्यानाकर्षण गराउन चाहन्छु। एउटा नियमनकारी निकायका रूपमा स्वायत्त, प्रभावकारी र एउटा चाहिँ व्यवस्थित ओभरसाइट एजेन्सीका रूपमा यसको कानुनी प्रबन्धलाई संहिताबद्ध गर्नुपर्छ। र अघि मान्य रघुजी पन्तले पनि भन्नुभएको छ, प्रेस काउन्सिलमा हिजो थियो, बिचमा अलग गरियो, अब यो आम सञ्चार परिषदमा यसमा चाहिँ यो संसदको प्रतिनिधित्वलाई अनिवार्य गर्नुपर्छ। यसमा सिफारिस गर्ने समिति र यसमा अध्यक्ष र सदस्यहरू नियुक्ति हुने व्यक्तिको सन्दर्भमा अहिले जुन प्रस्ताव गरिएको छ त्यसलाई व्यवस्थित गर्नुपर्छ। त्यतिले मात्रै यो संस्था गरिमामय हुने देखिन्न, यसलाई अलि फरक ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यो संसद सिधै जोडिँदै आएको संसदको सभामुखज्यू, राष्ट्रिय सभाको अध्यक्षज्यू र सञ्चार मन्त्रीको तहबाट सिफारिस समिति चाहिँ हुने व्यवस्था गर्नु राम्रो हुन्छ। र यो आम सञ्चार परिषदमा पनि सञ्चार क्षेत्रका विभिन्न विधाहरूको बहुआयामिक प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्छ। एक खालको मात्र चाहिँ प्रतिनिधित्वले पुग्दैन। यसको गरिमा हेट स्पिचको माध्यम, अतिरञ्जना, डिस्टोर्सन र यो झुठा चाहिँ कथाहरूको माध्यम जुन बनेको छ, आचार संहिताले नै त्यसलाई चाहिँ व्यवस्थित गर्ने हो र आचार संहिता प्रभावकारी रूपमा लागू गर्ने निकायका रूपमा सिङ्गो सञ्चार क्षेत्रलाई अनुशासित, व्यवस्थित र प्रभावकारी ढङ्गले सञ्चालन गर्ने निकायका रूपमा यसलाई हामीले जति चाहिँ राष्ट्रको आवश्यकता अनुरूपको बनाउन सक्छौँ त्यति नै सिङ्गो सञ्चार क्षेत्र अनुशासित, व्यवस्थित हुन्छ भन्ने म विश्वास गर्न चाहन्छु। र अहिले धेरै कामहरू चाहिँ प्रेस काउन्सिललाई दिएको छ। प्रेस रजिस्ट्रारका कतिपय काम, एबिसीका काम, ती कामहरू एउटा नियमनकारी निकाय।
अब मान्य सदस्य ज्ञानबहादुर शाही, त्यसपछि मान्य सदस्य किरण कुमार शाह।